फ्यात्त फ्याँक्न छोडिदिन्छौँ कि हामीले यसरी पकौडी बनाएर खायो भने प्रायः हामीले चाहिँ यो फ्याँकिदिन्छौँ कि चाहिँ माछा काटेको ठाउँमा फ्याँकिदिन्छौँ भने कि चाहिँ हामी घरमा ल्याएर फ्याँकिदिन्छौँ होइन। मैले चाहिँ माछाको पेटको अन्डामा सुरुमा बेसन राखेँ, हरियो काटेको खुर्सानी अनि प्याज राखेर मजाले मोलेँ कि, किनकि त्यो धेरै देखिथ्यो नि त। अनि मजाले मोलेपछि यसरी घट्छ। अनि त्यसपछि त्यही अनुसार मसला र नुन अड्कल्नको लागि अनि त्यसपछि जिरा धनियाँको त्यो खस्रो पाउडर राखेँ, नुन राखेँ, धनियाँ राखेँ होइन। अनि त्यसपछि मजाले मोलेँ र यसमा चाहिँ एक थोपा पनि पानी लाग्दैन कि, यसैको त्यो गिलोमा मजाले नै मिक्स हुन्छ। अनि त्यसपछि यता तेल मैले तताइसकेको थिएँ अनि चम्चाले यसरी थोथोरै राख्ने कि, धेरै होइन, सानो सानो यसरी थप थप तेलमा चुहाइदिने। ठुल्ठुलो बनाउनु भयो भने भित्रसम्म पाक्दैन कि, त्यही भएर यसरी चम्चाले मैले थोथोरै चुहाइदिएँ। अनि त्यसपछि मजाले ओल्टाइ फोल्टाइ गरेर पकाउने, रातो हुँदासम्म पकाउने, कि सानो ग्यासमा कि मिडियम ग्यासमा है, ठुलो ग्यास चाहिँ नगर्नु होला, नभए त पनि भित्रसम्म त्यो बेसनहरू पाक्दैन नि। यसरी रातो भइसकेपछि चाहिँ हाम्रो पकौडी रेडी भयो। हेर्नुहोस् त, यस्तो चिसो मौसममा पिरो लोकल चटनीसँग चप्प डोबेर खाँदै आमामामा यस्तो मिठो हुन्छ नि। अनि जुन तेल थियो नि त्यो तेलमा मसला फ्राई गरेर मैले माछा पनि बनाएँ, केही पनि वेस्ट हुन्न है, ट्राई गर्नु होला एकचोटि।